यो आवाज कुनै राजनीतिक दलको आवाज होइन। 3 करोड नेपाली जनताहरूले आज के बोलिरहेका छन् त भन्दाखेरि यो सङ्घीयताले यो नेपाललाई खोक्रो बनायो, कङ्गाल बनायो। यो सङ्घीयताले, यो धर्मनिरपेक्षताले यो मुलुकलाई क्रिस्चियन चर्चहरू उत्पादन गर्ने, क्रिस्चियन बनाउने एउटा फ्याक्ट्री बनायो। यो धर्मनिरपेक्षता अनि र गणतन्त्र, यो गणतन्त्रले के गर्यो? मुलुकलाई अस्थिर बनायो, मुलुकलाई विखण्डन बनायो। चन्द्र सूर्यको व्याख्या धेरै पटक भएको छ। त यो झन्डालाई पनि कुनै समयमा कुनै समूहले फेर्नुपर्छ भनेर भनेको त्यसको अर्थ के हो भने चन्द्रमा र सूर्यलाई यहाँबाट हटाउनुपर्छ भनेको हो। त्यो चन्द्रमालाई सूर्यलाई किन हटाउनु खोजियो? किन हटाउनु खोजियो भने चन्द्रमा र सूर्य भनेका हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रमा, हिन्दू धर्ममा यो चन्द्रमा र सूर्य दुवै भगवानको आँखा हुन्, भगवानको मन हो भनेर भगवानको प्रतिनिधित्व गर्ने त्यो झन्डा भएका हुनाले सुरुमा जब माओवादीले युद्ध अन्तिम अन्तिममा पुर्याए, विजय भए, त्यतिखेर चाहिँ आवाज उठाए कि यो झन्डा फ्याँक्नुपर्छ, अरू कुनै कारण होइन। धर्म नाच्नुपर्छ भनेको हो, झन्डा फ्याँक्नुको अरू कुनै अर्थ थिएन। यसको अर्थ के हो भने यो भूमि भगवान शिवको भूमि हो, यो भूमि भगवान बुद्धको भूमि हो, यो भूमि किराँतहरूको भूमि हो, यो भूमि ओमकार परिवारको भूमि हो। यो चुनावमा जाने अथवा यो चुनावको चाहिँ विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा हामी चाहिँ आन्दोलनमा जाने आजको मुख्य एजेन्डा यो थियो। हामी के चाहन्छौँ भने यो सङ्घीयता नेपालीको भोट हालेर नल्याएको व्यवस्था भएका हुनाले यो गणतन्त्र नेपालीले कुनै भोट हालेर ल्याएको व्यवस्था होइन, यो धर्मनिरपेक्षता नेपाली जनताले भोट हालेर ल्याएको व्यवस्था होइन। हो, नेपाली जनताले भोट हालेर नल्याएको, विदेशी दलालहरूको इसारामा आएको व्यवस्था हुनाले यो व्यवस्था नेपाली जनताहरूको आन्दोलनबाट फ्याँकिनुपर्छ। त्यसका निमित्त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उठ्न जरुरी छ, जाग्न जरुरी छ। यो विखण्डनकारी राष्ट्रिय तत्त्वहरूलाई, विदेशीका दलालहरूलाई परास्त गर्नका लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका योद्धा कमान्डर आदरणीय दाजु तारानाथ भुइँदेलज्यू, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका प्रचण्ड विद्वान अधिवक्ता सह अध्यक्ष विष्णु भट्टराईज्यू, प्रमुख अतिथिज्यू, उप प्रधानमन्त्री सीपी मैनालीज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू, उपस्थित मान्यवरहरू, मित्रहरू र पत्रकार साथीहरू। त आज हामी यहाँ 11 बजेदेखि छौँ र 5 बजेबाट कार्यक्रम सुरु भएको छ। करिब करिब अहिले 4 बज्नै लाग्यो। त यहाँहरू सबै पत्रकार साथीहरू जुन धैर्यताका साथ बस्नुभएको छ, सर्वप्रथम त पत्रकार साथीहरूलाई आज म नमन गर्न चाहन्छु, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म तपाईँहरू बसिदिनु भएको छ र हाम्रो आवाजहरूलाई जनता समक्ष पुर्याउनका लागि तपाईँहरू एउटा पहिलो पक्ष बन्नुभएको छ, तपाईँलाई धन्यवाद। आदरणीय पत्रकार साथीहरू, तपाईँहरू जो जति पनि यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यो आवाज जनताको आवाज हो। यो आवाज कुनै राजनीतिक दलको आवाज होइन। 3 करोड नेपाली जनताहरूले आज के बोलिरहेका छन् त भन्दाखेरि यो सङ्घीयताले यो नेपाललाई खोक्रो बनायो, कङ्गाल बनायो। यो सङ्घीयताले, यो धर्मनिरपेक्षताले यो मुलुकलाई क्रिस्चियन चर्चहरू उत्पादन गर्ने, क्रिस्चियन बनाउने एउटा फ्याक्ट्री बनायो। यो धर्मनिरपेक्षता अनि र गणतन्त्र, यो गणतन्त्रले के गर्यो? मुलुकलाई अस्थिर बनायो, मुलुकलाई विखण्डन बनायो। त यसो भएको हुनाले यो आवाज, यो कार्यक्रमको आवाज भनेको यहाँ बोल्ने वक्ताहरूको आवाज होइन, यो नेपाली जनताहरूको आवाज हो। त्यसो हुनाले यो आवाजलाई सप्रेसन गर्ने तपाईँ पत्रकार बन्धुहरू 5 घन्टादेखि यहाँ हुनुहुन्छ, तपाईँलाई म नमन गर्न चाहन्छु। र पत्रकार साथीहरू, तपाईँहरूलाई पनि कहीँ कतैबाट प्रेसराइज होला। एमसिसी पास गर्दाखेरि यति अर्ब रुपियाँ पत्रकारहरूले खाए अथवा इन्भेस्ट गरियो भन्ने सुनिन्छ। यो 2072 सालको संविधानलाई निर्माण गर्दै गर्दाखेरि कति 3 अरब रुपियाँ त पत्रकारहरू अथवा यस्तै सञ्चारकर्मीहरूलाई चाहिँ खुवाइएको भन्ने कुरा आएको छ। त यी हाम्रा आवाजहरूलाई जनता समक्ष पुर्याउने सन्दर्भमा पनि तपाईँहरूलाई कसैले नपुर्याउ भनेर समेत खुवाउन सक्छ। यहाँ त यतिसम्म भ्रष्ट भएको छ यो राजनीति नेपालको। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यो जुन ब्यानर छ, हामीले खिचेको, तपाईँहरूले हामीले बोलेको नखिच्नुलाई।
कुनै समूहले फेर्नुपर्छ भनेर भन्यो, त्यसको अर्थ के हो भने चन्द्रमा र सूर्यलाई यहाँबाट हटाउनुपर्छ भनेको। त्यो चन्द्रमालाई सूर्यलाई किन हटाउनु खोजियो? किन हटाउनु खोजियो भने चन्द्रमा र सूर्य भनेका हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रमा, हिन्दू धर्ममा यो चन्द्रमा र सूर्य दुवै भगवानका आँखा हुन्, भगवानको मन हो भनेर भगवानको प्रतिनिधित्व गर्ने त्यो झन्डा भएका हुनाले सुरुमा जब माओवादीले युद्ध अन्तिम अन्तिममा पुर्याए, विजय भए, त्यतिखेर चाहिँ आवाज उठाए कि यो झन्डा फ्याँक्नुपर्छ, अरू कुनै कारण होइन। धर्म नाच्नुपर्छ भनेको हो, झन्डा फ्याँक्नुको अरू कुनै अर्थ थिएन। राष्ट्रियता फ्याँक्नुपर्छ, राष्ट्रियतालाई समाप्त गर्नुपर्छ, विदेशीको इसारामा चल्नुपर्छ भनिएको, अर्को त्यहाँ बाहेक कुनै अर्थ थिएन आदरणीय साथीहरू। त यहाँ जुन शिवजीको फोटो राखिएको छ ब्यानरको अगाडि, भगवान बुद्धको फोटो राखिएको छ, किराँत गुरुको फोटो राखिएको छ, ओमको चित्र राखिएको छ, यसको तात्पर्य के? यसको अर्थ के हो भने यो भूमि भगवान शिवको भूमि हो, यो भूमि भगवान बुद्धको भूमि हो, यो भूमि किराँतहरूको भूमि हो, यो भूमि ओमकार परिवारको भूमि हो। ओम यानि कि अ, ओ र म, ब्रह्मा विष्णु महेश्वर समाहित भएको यो संसार उत्पत्तिको पहिलो ध्वनि हो ओम। हामी संसार उत्पत्तिको समयदेखि 1 अरब 95 वर्षदेखि यो सनातन वैदिक धर्म कुनै न कुनै प्रकारले विकसित भएर आइरहेको छ। त यसरी विकसित भएको हाम्रो धर्म, हाम्रो ग्रन्थ, हाम्रो वेद, हाम्रो पुराण, हाम्रा उपनिषदहरूलाई समाप्त गर्ने जुन कोसिस गरिराखिएको छ, जुन हमला गरिएको छ धर्मनिरपेक्षताका नाममा, यस धर्मनिरपेक्षताको सठिक अर्थ नेपालको सन्दर्भमा यी सबै ओमकारका शक्तिहरूलाई समाप्त गरेर विदेशीहरूको तपाईँको क्रिस्चियनिटीलाई बढाएर नेपाललाई विश्वमा एउटा मात्रै बाँकी रहेको हिन्दूहरूको मुलुकलाई समाप्त गरेर क्रिस्चियनिटी बढाउने एउटा महान खेल हो। त्यसो भएको हुनाले मैले पत्रकार साथीहरूलाई अनुरोध गरेको, आदरणीय पत्रकार साथीहरू, हामीले मैले भन्ने गरेको छु, कहिले पनि हामी चाहिँ सायद यो सङ्घीयताको र धर्मनिरपेक्षताको विरोध गर्दैनथ्यौँ होला, गणतन्त्रको पनि हामी विरोध गर्दैनथ्यौँ होला, तर हामीले आज हामी विवश छौँ कि हामीले आज सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विरोध गर्नु परेको छ। किन? किनभने यो सङ्घीयता एक त विदेशबाट आयातित व्यवस्था हो र अर्को कुरा यो मुलुकलाई कङ्गाल अथवा जनकङ्गाल बनाएर यो मुलुकको आर्थिक अवस्थालाई धराशायी बनाउने व्यवस्था विदेशीको डिजाइनबाट, यदि दक्षिणतिरको डिजाइनबाट, पश्चिमतिरको डिजाइनबाट ल्याइएको हुनाले र अर्को कुरा यो सङ्घीयतालाई धाप्न सक्ने क्षमता नेपालको नभएको हुनाले यो एउटा राजालाई हामीले एउटा राजालाई मान्न सक्दैनौँ भनेर हामीले वास्तवमा हामीले फ्याँक्यौँ। त अहिले के भयो? अहिले हजारौँ राजाहरू, दसौँ हजार राजाहरू उत्पत्ति भएका छन् र तपाईँ हामीले गरिब नेपाली जनताहरूले रगत र पसिनाले आर्जेको सम्पत्तिबाट ट्याक्स उठाएर र यही गणतन्त्रका कारणले विदेशमा पलायन भएका युवाहरूले यो मिडल इस्टको तातो गर्मीमा काम गरेर त्यो रगत र पसिना बगाएर त्यो रगत र पसिनाबाट पठाएको यहाँको यो रेमिटेन्सले यी हजारौँ राजाहरूलाई यो नेपाली जनताले पाल्नु परिरहेको छ, युवा पिँढीले पाल्नु परिरहेको छ। त्यसो भएको हुनाले ती 80 लाख युवा जो विदेशमा बसिरहेका छन्, यिनीहरूका नाममा होस् अथवा वैदेशिक व्यक्तिहरूको विदेशमा बस्ने 80 लाख युवाहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूका समस्याहरूको सम्बोधन हुनेछ, तर यो व्यवस्थाका कारणले तपाईँहरूलाई मिडल इस्टमा त्यहाँ रगत र पसिना बगाउन बाध्य बनाएको छ। मैले भन्ने गरेको छु, हरेक दिन हाम्रा युवा शक्तिहरू त्यो एयरपोर्टबाट आँसु पुछ्दै पुछ्दै विदेशको तातो गर्मीमा काममा जानु परेको छ। के का कारणले? यही सङ्घीयताका कारणले गर्दाखेरि हो। त्यसो भएको हुनाले यो सङ्घीयता हाम्रो मुलुकका लागि अभिशाप सिद्ध भएको छ। त्यसो हुनाले यो सङ्घीयतालाई फ्याँक्नुपर्छ, यानि कि यी हजारौँ दसौँ हजारका छोटे राजाहरूलाई समाप्त गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले सङ्घीयताको विरोध गरेका हौँ, त्यसो भएको हुनाले हामीले धर्मनिरपेक्षताको विरोध गरेका हौँ, त्यसो भएको हुनाले हामीले गणतन्त्रको विरोध गरेका हौँ। म लामो बोल्न चाहन्न, किनभने धेरै साथीहरूले मैले भन्दा अगाडि करिब करिब 16-17 जना साथीहरूले बोलिसक्नु भएको छ। त्यसो भएको हुनाले सबै कुराहरू प्रष्ट भइसकेको छ। तर आजको वास्तविक एजेन्डा के थियो? आजको वास्तविक एजेन्डा के थियो भने अब नेपालमा यो चुनावमा जाने अथवा यो हो। त्यसो भएको हुनाले हामी आन्दोलनमा नगएसम्म मुलुकको परिवर्तन यही चुनावी प्रक्रियाबाट जानलाई गएर हामीले परिवर्तन गर्न सक्दैनौँ। यो विदेशी दलालहरूका यी विदेशी तत्त्वहरूले यो मुलुकलाई अहिले 31 वर्षदेखि दोहन गरिरहेका छन् र दोहन गरेको अरबौँको सम्पत्ति यिनीहरू चुनावमा लगाउँछन्। तर हामी राष्ट्रवादीहरू गरिब छौँ, हामीसँग त्यो क्षमता छैन, तर उनीहरूसँग क्षमता छ। हरेकलाई मासु भात खुवाउने, तिनपाले खुवाउने, पैसा बाँड्ने अनि लोभ र प्रलोभनमा पारेर यिनै शक्तिहरू फेरि 5 वर्षको लागि दोहन गर्नको लागि लाइसेन्स लिने, शासन सत्तामा पुगेर यो कुनै राजनीति हुन सक्दैन। यो अराजनीति हो, यो अराष्ट्रियता हो, यी अराष्ट्रिय तत्त्वहरू हुन्। त्यसो भएको हुनाले यो विखण्डनकारी अराष्ट्रिय तत्त्वहरूलाई, विदेशीका दलालहरूलाई परास्त गर्नका लागि हामी सामूहिक रूपमा चाहे राष्ट्रवादी हुन्, चाहे देशभक्त हुन्, विभिन्न प्रकारका सबै प्रकारका नेपाली जनताहरू सबै आन्दोलनमा जानुपर्छ। त्यसको विकल्प देखिँदैन र त्यसका लागि सम्पूर्ण तमाम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको अपेक्षा गर्दै र आन्दोलनमा सहयोग गर्न आग्रह।